औजार।
हजुरलाई पार्टीले कारबाही नै गर्नु त्यस्तो चाहिँ के रहेछ त?
होइन, अब यो चाहिँ अब मैले बुझेको, अहिलेसम्म बुझेको चाहिँ अब जनताको काम गर्दा
एक बन्छ, दुई बन्छ, तिन बन्छ।
अध्यक्ष नरेश आरमको भनाइ सुन्दा उहाँले अब दुईचोटि स्पष्ट लिएको, तर उहाँले त्यो कुरामा पनि आफू नसचिँदाखेरि एउटा नगर कमिटीबाट निर्णय गरेर के अरे पदीय हैसियत समेतको हटाउने गरी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहबको ब्रिफिङ पनि सकिसकेको छ र सम्पूर्ण श्रमदाताहरूले ल्याइएको खाजा यति बेला खाने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूलाई म देखाउँछु। यति बेला खाजा खाएर चाहिँ नि यहाँबाट चाहिँ नि हिँड्न आँट्नु भएको छ। सबैजना पानी जे जे छ ती चिजहरू चाहिँ यति बेला यहाँबाट चाहिँ नि बोकेर लाने काम यति बेला भइराखेको छ। ल यति बेला हाम्रो वडाध्यक्षज्यूलाई हाम्रो समीरजीसँग चाहिँ नि फोटो लिइराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिनेश दाजु र त्यसै गरी हाम्रो वडाध्यक्षज्यू बिचमा यति बेला सामूहिक तस्बिर खिचिराख्नु भएको छ।
एकछिन है, अब हामीले खाइसक्यौँ। ल ल सबैजना अब एकछिन है, पानी औजार सबै बोक्यौँ। एकछिन है,
ल अब भने चाहिँ साथीहरू यहाँबाट चाहिँ नि ल साथीहरू, यति बेला मैले यहाँबाट देखाउँदैछु। अत्यन्तै यो सुन्दर ओहो। ल प्रत्येक श्रमदाताहरूको हातमा हामी देख्न सक्छौँ औजार रहेको छ। यो औजारका साथमा यति बेला ल ल यसरी जय श्रमदान। ल अत्यन्तै ठुलो श्रमदाताहरूको होल यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शकहरू, मेयर साहब पनि ल एउटा बेल्चा बोकेर यति बेला उहाँ अगाडि बढिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल जय श्रमदान। ल आज।
अत्यन्तै ठुलो चाहिँ नि यति बेला श्रमदाताहरूको सहभागिता यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल ल ल ल है, यति बेला जहाँ चाहिँ हाम्रो यो पाइप विस्तार गर्नुपर्ने गरिएको ठाउँ छ, त्यहाँ विस्तार गरिएको ठाउँ जहाँ कोकाको पाइप हाम्रो
84को उपमेयर, 84मा स्वतन्त्रबाट
ल यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
84मा उपमेयर। जनताले चुनिसक्यो, जनताले देखिसक्यो।
हजुर,
हामीले त यहाँ
बुढो आज भावुक पनि हुनुभयो होइन?
आज त म त विजय चुनाव जितेर विजय र्याली हिँडे जस्तो लागिरहेछ।
विजय र्याली नै हो, विजय र्याली नै हो।
विजय र्याली जस्तो। हजुर
जुन चाहिँ श्रमदानमा आउँदाखेरि मास्क लाएर चाहिँ नि तपाईँको
जय श्रमदान।
हजुर
श्रमदान गर्नुपर्ने भन्ने खालको त्यो शब्दले एकदमै छोयो क्या मलाई पनि होइन। बडो नथाहा पाइकन मेरो आँखामा आँसु आएछ होइन,
हजुर, मैले 2-4 महिना चाहिँ गरेँ, त्यसरी गरेँ।
त्यसरी गर्नुभयो।
हजुर,
त्यस्तो त्यस्तो अवस्थालाई पनि गुजार्दै आज यहाँसम्म आउँदै गर्दाखेरि होइन
त्यो चाहिँ मेरो मौन आन्दोलन थियो।
मौन आन्दोलन आज कस्तो लागिरहेछ?
अत्यन्त अत्यन्त खुसी छु। अब श्रममा आउने व्यक्तिहरूको सबैको साथ छ, उहाँहरूले उपस्थिति भएर मात्रै होइन, वचन दिएर साथ दिनुभएको छ, त्यसको लागि अत्यन्तै खुसी। अब यो मूल्यमा किन्न नसकिने साथ हो होइन। मसँग अरबौँ पैसा भए पनि त्यो पैसा खर्च भएर जान्छ, तर यो साथ जाँदैन।
जाँदैन।
त्यसो हुनाले म आज भाग्यमानी सम्झिन्छु, ठानेको छु।
हजुर हजुर,
हजुर,
त्यही त तपाईँले हिजो पनि भनिसक्नु भएको छ, धेरै मिडियामा चाहिँ नि मैले बोली पनि सकेको छु भन्ने खालको कुरा। खास चाहिँ हजुरलाई पार्टीले कारबाही नै गर्नुपर्ने त्यस्तो चाहिँ के रहेछ त दाजु?
होइन, अब यो चाहिँ अब मैले बुझेको, अहिलेसम्म बुझेको चाहिँ अब जनताको काम गर्दा के अरे अब मेयर साहबको श्रमलाई अभियानलाई सहयोग गर्दा, जनताको विषयमा बोल्दा, जनताको विषयमा उभिँदा चाहिँ पार्टीलाई अलिकति असह्य हुँदो रहेछ जस्तो लाग्यो मलाई। तर उहाँहरूले सिफारिस गर्दा चाहिँ लेबी नतिरेको, क्रियाशील सदस्यको पनि नतिरेको, बैठकमा नआउने भनेर उहाँले चाहिँ आरोप लगाएर चाहिँ सिफारिस गर्नुभएको रहेछ। तर त्यो भन्दा पनि मैले 80-81को क्रियाशील सदस्य तिरेको छु, 1500 रुपियाँ महिनाको लेबी मैले तिरी नै रहेको छु, त्यही 2-3 महिनाको पेन्डिङ होला होइन। अनि अब 82-83को क्रियाशील सदस्यको तिर्न समय आउँदैछ, तिर्ने बेला भएको छ। र बैठकमा चाहिँ अब हामी जाँदा बैठकको कुरा सुन्नै मात्रै पर्ने, 4 घन्टा उहाँहरू बोल्नुहुन्छ, हाम्रो कुरा राखेको सुन्नाइ पनि हुँदैन। अनि मार्क्सवाद र लेनिनवादको कुरा गर्छन् तर गफ मात्रै गर्ने, अनि त्यहाँ चाहिँ कसैको हाम्रो महत्त्व पनि छैन। त्यो भइसकेपछि 2-4वटा मिटिङमा गएँ, 2-4वटा मिटिङ अब्सेन्ट पनि भयो, 2-4वटा मिटिङ घरायसी कुराले आफ्नो स्वास्थ्यको कारणले गर्दा जान सकिएन होला होइन, यावत कुराले गर्दा नजाँदा उहाँहरूले त्यसैलाई बहाना बनाएर एउटा सिफारिस गर्नुभएको रहेछ। अब हिजोसम्म कुरा बुझ्दा आदरणीय वडा अध्यक्ष नरेश बारमको भनाइ सुन्दा उहाँले अब दुईचोटि स्पष्ट लिएको, तर उहाँले त्यो कुरामा पनि आफू नसचिँदाखेरि एउटा नगर कमिटीबाट निर्णय गरेर के अरे पदीय हैसियत समेतको हटाउने गरी, निलम्बित गर्ने गरी भनेर सिफारिस मात्रै गरेको, कार्यान्वयन केही पनि भएको छैन भनेको मैले सुन्दै थिएँ।
हो हो हो, हजुर,
अब मैले बुझेको पनि, मैले त झन् त्यो पनि बुझेको छुइनँ, मैले त आधिकारिक व्यक्तिबाट तेरो यस्तो भएको भनेर थाहा पनि छैन, पत्र पनि आएको छैन, तर अरे भनेको सुनेर
भने चाहिँ सिफारिस चाहिँ भएको हो भन्ने कुरा उहाँले पनि स्पष्टसँगले भन्नुभयो होइन, तर कारबाही नै गरिसकिएको।
भन्नुभयो। तर मैले त पत्र त पाउनु पर्थ्यो होला होइन। अब कारबाही अहिले कारबाही चाहिँ अन्डर प्रोसेसमा हो, तर अब त्यो सिफारिस गरिसके पश्चात भएको कुराले यो यस्तो कुराहरू भइरहेको। हजुर,
ओहो, त्यही त आज बडो सबै श्रमदाताहरू भावुक पनि हुनुभयो होइन।
म अत्यन्तै खुसी पनि छु। आज हिजो मलाई एउटा प्रशान्त भट्टराई युकेको उहाँले पनि अमेरिकाको उहाँले यस्तो एउटा एक्जाम्पल दिएर भन्नुभयो, त्यो मलाई खुसी लागेको छ। अनि पुण्य गौतमले पनि मेरो विषयमा बोल्नुभएछ। म धेरै कुरामा नबोलौँ भन्ने लागेको थियो, तर मलाई चाहिँ नम्बर साटी साटी अरू नयाँबाट फोन गरेर पनि उहाँ अफ रेकर्ड अन रेकर्ड गरिएको रहेछ र दुईवटा काठमाडौँबाट रेकर्ड भएर आयो। त्यहाँबाट पनि मैले सुन्दाखेरि अब राम्रै कुरा छ, अब सबैले सराहनीय मानेछ, सपोर्ट मानेछ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
भनेपछि आजदेखि वडा नम्बर 4 का वडा अध्यक्षज्यू स्वतन्त्र हुनुभएको हो?
होइन, स्वतन्त्र भएकै छैन।
भएकै छैन।
तिन वर्ष अगाडि नै यो श्रममा त जोडिएको मान्छे हो नि, होइन। अब ठिक छ, मेयर साहबलाई पार्टीमा रहेर पनि नरहेर पनि जसरी पनि हामी सपोर्ट गर्नलाई चाहिँ पार्टी मेयर साहबलाई सपोर्ट गर्न चाहिँ रोक्दैन कुनै बहानाले पनि। देशको निम्ति, नगरपालिकाको निम्ति, विकासको निम्ति, धराने जनताको निम्ति चाहिँ गर्नको लागि चाहिँ हामीले कुनै कसर छोड्नु हुँदैन भन्ने लाग्छ। त्यो पनि भोलि समय आउला, आयो भने त्यतिखेर हामी तपाईँ हामी छँदैछौँ, तपाईँहरू के अरे सामूहिक सञ्जाल हुनुहुन्छ होइन, त्यो कुरा छँदैछ। अब अन्डर प्रोसेस हुँदै गर्दाखेरि मैले यहाँ स्वतन्त्रमा जाने, स्वतन्त्रलाई समर्थन गर्ने भन्ने कुरा पनि रहँदैन। यहाँ आम मान्छेको बुझाइ धेरै कुरा छ यहाँ चाहिँ आजदेखि चाहिँ उहाँ भन्नुभयो। तर म जहिले पनि 3 वर्ष अगाडिदेखि उहाँहरूसँगै छु नि त होइन, नभएदेखि यतिको माया मैले कहीँ पाउँथेँ, यतिको साथ पाउँदिनँ थिएँ नि त। त्यसो हुनाले म सधैँ हुन्छु, सधैँ नै छु। त्यसो हुनाले आम धराने जनतालाई
स्वतन्त्र होइन भन्नुभयो, स्वतन्त्र त पार्टी होइन नि त, होइन?
होइन, पार्टी होइन, अभियानमा चाहिँ छु भनेको। उहाँहरूले चाहिँ के भन्नु भने अभियानमा हुनुहुन्छ भन्नुभएको, अभियानमा त म जतिखेर पनि छु, अहोरात्र छु, जतिखेर पनि छु।
जस्तो अब धराने जनताले तपाईँले के पनि भन्न थालिसक्यो भनेदेखि अब आउने चुनावमा चाहिँ 84मा मेयर उपमेयरमा आउनुपर्छ, उपमेयरतिर आउनुपर्छ भनेर यहाँ चाहना राख्न थालिसके।
जनता त जनार्दन हो। अघि मेयर साहबले भनिहाल्नु भने पार्टी त कुनै कुरा ठुलो कुरा पनि होइन, जनता भयो भने पार्टी पनि रहन्छ होइन, जे पनि रहन्छ नि त। अनि जनता जनार्दन, जनताले चाह्यो भने जे पनि गर्न सक्छ, यो कुरामा चाहिँ म मान्छु होइन। अनि जनताले त्यो सोच्न पनि पायो, त्यो सोच्ने अधिकार पनि छ। उता गयो नि त हाम्रो मान्छे।
भनेपछि जनताले यदि चाहना राख्यो भने धनबहादुर राई त्यो चाहना, त्यो ल्यागत राख्छ अथवा त्यो क्षमता राख्छ?
अब त्यो योग्य सम्झेर उहाँहरूले भन्नुभएकोलाई उहाँहरूको त्यो सोचाइलाई अपमान गर्न पनि मिल्दैन होइन। अब भोलिको दिनमा के गर्न सकिन्छ अब त्यो चाहिँ त्यतिखेरको समय र सिचुएसनले बताउँछ। अहिले 2 वर्ष पछाडिको कुरा अहिले नै डिसिसन गर्ने खालको पनि हामीसँग त्यो ल्याएको छैन, हुँदैन पनि होइन। अब जनताले त्यो योग्यता छ भनेर उहाँहरूले भन्नुभएको होला नि त भन्ने लाग्छ मलाई।
आज भावुक हुनुभयो, के कुरा सम्झिनु ठ्याक्कै
भावुक चाहिँ मलाई मेयर साहबले जुन खालको मसँग कुरा खेलिरहेको थियो, मसँग जुन खालको चाहिँ एक खालको जुन मैले सोचिरहेको थिएँ त्यो कुरालाई उहाँले ट्याप टिपेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ एकदम अत्यन्तै मलाई र यो साथ सहयोग के विशेष गरेर यहाँको श्रमदाताहरूको साथ सहयोग, जुन सहयोग चाहिँ मैले सोचेँ, साथ चाहिँ सोचेको थिइनँ, त्यो साथ सहयोग पाउँदाखेरि आफूले सोचेको भन्दा भिन्न तरिकाले त्यो प्राप्त गर्दा, अचिभमेन्ट प्राप्त गर्दा त्यो चाहिँ ठुलो कुरा हुँदो रहेछ जस्तो लाग्छ। त्यसलाई चाहिँ सम्हाल्न नसकेर हो भन्ने लाग्छ। हस्, धन्यवाद। हामी सबैजना यता जाउँ कि उता जाउँ? उता उता आन्टी उता जानु भयो नि त, लु उतै जाउँ, उतै जाउँ, टिममै जाउँ न, टिममै। लु हामी यता लाग्ने भयो ल।
हुनुहुन्थ्यो यति बेला उहाँसँग पनि हामीले ल सम्पूर्ण दर्शकवृन्द वडा अध्यक्षज्यू हुनुहुन्थ्यो भने दर्शक महानुभाव उहाँसँग पनि हामीले थोरै कुराकानी यति बेला रेन्डमली गरेका छौँ भनेदेखि दुईवटा बाटोबाट हामी यति बेला यहाँबाट जहाँ पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि चाहिँ हामी जाँदैछौँ भने एउटा यो बाटो रहेको छ भनेदेखि यहाँदेखि छुट्टिँदै हुनुहुन्छ भने एउटा बाटो यहाँदेखि, यो भनेको चाहिँ गएको हप्ता शनिबार पनि यही बाटो हामी गएका थियौँ, यही बाटो हामी जाँदैछौँ होइन। यहाँदेखि हामी केही समय पछाडि हामी पुग्नेछौँ र आज सङ्ख्यात्मक हिसाबमा हेर्ने भनेदेखि आज श्रमदाताहरूको उपस्थिति निकै नै ठुलो व्यापक रहेको पनि तपाईँहरूलाई म यहाँबाट जानकारी गराउन चाहन्छु। ल यो जाम भइराखेको छ। ल हाम्रो 19 नम्बरबाट पनि यति बेला दिदीहरू आउनु भएको छ यहाँनिर होइन, जमुना मार्ग यो कहिले बिर्सिँदिनँ म होइन। Thank you so much, धेरै धेरै धन्यवाद। ल जाम भएको छ यहाँनिर किनभने बाटो अप्ठ्यारो छ, हामीले निकै सहज ढङ्गबाट चाहिँ जानुपर्ने हुन्छ किनभने हतार हतारमा
हजुर।
ल ल एमडी शेर्पा हाम्रो आदरणीय दाई हुनुहुन्छ होइन, उहाँ पनि गैँती बोकेर यति बेला आउँदै हुनुहुन्छ। हामी गोर्खा पल्टन, गोर्खा पल्टन, यो त साँच्ची नै पल्टनै जस्तो है, पल्टनै जस्तो ठ्याक्कै हतियारसहित होइन, औजारको हतियार है फेरि।
हतियार हामी जवानहरू अघि बढ्दैछौँ हामी।
ओहो
देशको लागि हामी गर्नुपर्छ।
पर्छ
हामी जनता नै अघि बढेन अरू को बढ्ने?
को बढ्ने, त्यो हिसाबले पनि हामी यसरी बढिरहेका छौँ। ल यति बेला हामी चाहिँ सोझो बाटो हिँड्न पाउँदैनौँ, किनभने ल ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला कमिलेको ताती जस्तै भएर चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ। ल ल है, ल है, आम्मामा कम्ती गाह्रो छैन त है टेरिका। ल साथीहरू, यति बेला सबैजना पुरा ठाडै उकालो छ यो बाटो। यो बाटोबाट चाहिँ हामी यति बेला अगाडि बढ्दैछौँ। ल ल यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ शीतल छ, तर उकालो हिँडेका कारण गर्दाखेरि निकै गर्म गर्म छ। ल हो ल सम्पूर्ण दर्शक यति बेला मेयर साहब पनि यहाँ आइपुग्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि यसरी यसरी र यसरी हामी माथि देख्न सक्छौँ। ल ओहो, ल हेर्नुहोस् है। हो
तलतिर महोइ भनौँ।
ल ल यति बेला हामी उकालो हिँडेर श्रमदाताहरू अहिले नै यहाँ थाक्नु भयो जस्तो छ, केही छैन, बिसाउँदै जानुपर्छ। ल यति बेला अत्यन्तै यो सुन्दर ठाउँमा आइपुगेका छौँ है। ल ल आमामा सेलक्कै भयो। ल ल एकछिन थाक्नु भयो है, थाक्नु भयो नि त छैन? ए ल ओहो, ल माथि हेर्नुहोस् त, माथिको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। वा बाटो कस्तो छ, त्यस्तै श्रमदाताहरूको दृश्य यति बेला हामी लाइन देख्दैछौँ दर्शक महानुभाव।
आहा, ल कमिलाको ताती झैँ लु हेर्नुहोस्, कमिलाको ताती झैँ।
ल यति बेला यहाँ जाम भएको छ। ल है, ल ल ल साथीहरू, यति बेला ल बस्नुभएको गल्यो सेलक्कै। ल ल
तास
ल ल
मर्यो बासाले बाँच्यौँ हामी,
ल हिँडौँ हिँडौँ, यता जाम भयो,
बेलीलाई नाचगान गर्दै म हिँड्छु छैनौ चेलीलाई।
यस्तो रमाइलो छ। ल ल साथीहरू, ए हे हाम्रो राम दाजु पनि फाइनली आइपुग्नु भयो। ल साथीहरू, महाकाली वनमा यति बेला आइपुग्यौँ है हामी। ल ओ my God. ल अब भने चाहिँ यहाँ मान्छेको आवाज सुन्न सक्दैनौँ। यहाँको पन्छीहरूको बाहेक, वन्यजन्तुहरूको बाहेक। अब चाहिँ आयो। ल हामी गन्तव्यमा अब भने चाहिँ आइपुग्यो। अलि सास आयो है। ल साथीहरू पुगिसक्नु भएको छ। ल नाचगान भइराखेको रहेछ अगाडि। ल साथीहरू, फाइनली यति बेला हामी गन्तव्यमा आइपुगेका छौँ। ल ल नाचगान यति बेला यो पाइपमा आइसकेपछि भइराखेको छ। परदेखि आउँदै हुनुहुन्छ। ल है, महाजङ्गलमा यति बेला हामी छौँ। फाइनली यति बेला मेयर साहब पनि आइसक्नु भएको छ।
आज मात्रै सन्तानमा आउने कोही छ? पुरानो संवाददाता निस्किदिनु, आज मात्रै आउने संवाददाता।
ल पुरानो संवाददाता त्यहाँदेखि निस्किने, नयाँहरूलाई देखाउन आँटिराख्नु भएको छ।
ल सबै नयाँ हो कि? आज मात्रै आउने कोही हुनुहुन्छ? तपाईँ पनि हो? ल आज मात्रै आउनेहरूको डान्स हेर्नुपर्छ। अलिकति पछाडि पुरानोले।
ल आज जति पनि नयाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ नि डान्स गराउँदै हुनुहुन्छ मेयर साहबले। नयाँ हुनुहुन्छ है उहाँहरू।
नयाँ जतिलाई चाहिँ यति बेला यहाँ डान्स गराउँदै हुनुहुन्छ। यति नै हो नयाँ। नयाँ आजको दिनमा जति पनि श्रमदाता आउनु भएको छ उहाँहरूलाई चाहिँ यति बेला मेयर साहबले नचाइराख्नु भएको छ।
प्रचार प्रसार गर्ने हाम्रा आदरणीय पत्रकार साथीहरूको लागि जोरदार ताली बजाइदिउँ न। मोबाइल पक्रिदिनु होइन लु, दिपेश स्यामफुर राई।
अलिकति ल
ल अब सुनचालीको ल ल त्यहाँ नाच्नै पर्छ, अनिवार्य हो यो त, अनिवार्य पो है यो त। ल ल मोबाइल पक्रिदिइहाल्छ, छोड न मोबाइल नाच्ने यता।
आज हाम्रो नयाँ पत्रकारहरूको डान्स गाउँदैछ है यहाँ, हेर्नुहोस् है सबैजनाले। पत्रकारहरूको है आज डान्स।
कहाँ जान्छौँ? अस्ति चाहिँ यता गयौँ। फेरि उहाँलाई यो उ गर्नु, यो गर्नु, यो औजार ल तपाईँ बस्नु ल उता। हो ल ल ल उता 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 उहाँलाई उता के अरे उता पुऱ्याउनु, ए उता के अरे उता उहाँलाई उता के अरे अलिकति उता राख्नु न है। सुन्नु है, राम्रो बुझौँ है, राम्रो बुझौँ है, नहाँस्नु न, धेरै राम्रो बुझौँ। अब सिरियस के अरे यस्तो छ, पानी खुवाउनु उहाँलाई, पानी खुवाउनु है।
सुन्नु भाइ, अब हामी के अरे प्रसादजी उहाँले उता पर पर लगेर गफ गर्नुपर्छ।
के भयो?
के अरे यस्तो छ है, अब हामीले यहाँदेखि पश्चिमतर्फ काम गर्छौँ है, पश्चिमतर्फ काम गर्छौँ, अगुवाई गर्ने साथीहरूले गाइड गर्छ होइन। साह्रै लामो दूरी पर जाँदैनौँ, राम्रो ध्यान दिउँ, राम्रो ध्यान दिउँ है। जङ्गली जनावरहरू पनि हुन्छ होइन, जङ्गली जनावरलाई हामीले के अरे ऊ हुन्छ छोडिदिनुपर्छ है, त्यही हेरिराख्दैनौँ। अस्ति त्यहाँ गएर फेरि हेरेको हेरेको गरेर भयो है, त्यसले आधी घन्टा घुमाइदियो हो, के अरे लस गराइदियो।
हो,
त्यसले गर्दा जङ्गल हो, जङ्गली जनावर हुन्छ त्यहाँ होइन। धेरै कुराहरू त्यो के अरे सोचिराख्नुपर्ने कुरै छैन। जङ्गल जङ्गली जनावर हुन्छ, भानुचोकमा मान्छे हुनु हुँदैन, सेम हो, सेम हो होइन, उनीहरूको घर हो, हुन्छ है।
आज कस्तो खाजा खानु भएन
त्यसलाई छेडखानी हामी गर्दैनौँ है। राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ, नबोलौँ है, एकछिन बोल्नु, मलाई माइक दिन्छु, तपाईँ बोल्दै बस्नु, हामी काम गर्छौँ। नयाँ मान्छे पनि आउनु भएको छ यहाँ, मैले अघि देखेँ 4 जना 5 जना त नयाँ मान्छेहरूलाई पुरानो मान्छेले गाइड गर्ने।
अलिकति
हामी कोसँग आएको हो, त्यो साथी कहाँ छ के छ यसो याद गर्छ है। काम यहाँनिर हामी गर्छौँ, काम गर्ने आएको हो, तर सबैले काम गर्न सक्दैनौँ पनि जस्तो लागेको छ मलाई होइन। सबैले खन्न जोत्न सक्छ जस्तो लागेको छैन मलाई, बिस्तारै आदत पर्ने कुरा है। तकमन नै, तकमन नै, तकमन नै। मैले फेरि पनि दोहोऱ्याएँ, हामीले लिएको औजार जङ्गलमा छोड्नु हुँदैन। आज हामी धेरै आएछौँ, औजार थोरै आएछौँ। दिनेशजी कता जानुभयो? मगाइयो, तर मगाइयो आफै आउँदैन होइन, औजार कसले ल्यायो होइन? एसएमएस गरी पठाए पनि हुन्थ्यो वाट्सएपमा, वाट्सएपमा फेरि औजार आउँदैन होला, फोटो मात्रै आउँछ। त्यसले गर्दा औजार हामी उ गर्दैनौँ। पानी राम्रो ध्यान दिउँ है, मान्छे धेरै छौँ, पानी थोरै आएको जस्तो लाग्दैछ मलाई। त्यसले गर्दा ध्यान दिउँ, सबैले ध्यान दिउँ। पानी खाँदा अलग्गै यसरी खाने, मुख गाडेर नखानु ल। मलाई त घिन लाग्दैन, म त खाइहाल्छु, तर अरूले चाहिँ हुन्छ नि त। त्यसले गर्दा कसरी खाने अरे? अलग्गै खाने। अरूले खाएको अलग्गै खाएको पानी अर्कोले पनि खाँदा हुन्छ क्या, किनभने पानीको बोतल ठुलो छ है। कतिको चाहिँ ध्यान दिउँ है, ध्यान दिउँ है, कतिको चाहिँ पानी खाने निकै उस हुन्छ र एक बोतल खाइहाल्छ, कतिको चाहिँ यति मात्रै खान्छ, टुस्सै पानी खाएर बोतल फालेको पनि देखेँ पानी होइन विगतमा थुप्रो। त्यसो गर्दा खेर जान्छ है। पानी बचाउनु पर्छ है, भरे प्यास लाग्छ, प्यास लाग्छ। यो चिजहरू ध्यान दिने, यो चिजहरू ध्यान दिने होइन। मैले अघि भने फेरि भन्दैछु, सुनको गहना लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी त्यो खोलेर पर्समा राख्ने हो कि होइन, इनसाइड इनर पकेटतिर राख्ने हो कि भन्ने पनि छ। किनभने त्यो उसले सेउला सेउलाले होइन गर्न सक्छ, भरे एकछिनमा पानी पर्न सक्छ होइन, पानी त पर्छ बर्सात हो। सुन्नु है, राम्रो ध्यान दिउँ है। मोबाइल तपाईँको कहाँ छ? गोजीमा छामिहाल्छ। अहिले बाटोमा झऱ्यो भने फेरि खोज्नु जानुपर्छ गीत गाउँदै
छैन
है। झरेको छैन भने भरे एकछिन झर्न सक्छ फेरि। कतिको चाहिँ मोबाइल के अरे झरेर रुई हिँड्ने मान्छेले हात उठाउँदा यहाँ आएको छ छैन। फुलबारीमा मोबाइल हराएर रुने मान्छेले म यहाँ छु भन्नु न, लाज लाग्छ भन्नु, आएको छ, आएको छ।
हो।
राम्रो ध्यान दिउँ है। मोबाइल तपाईँसँग छ कि छैन राम्रोसँग चेन लगाउनुपर्छ, यो चिज हो। मैले भनेको कुराहरू ख्याल राख्नुभयो भने तपाईँलाई केही हुँदैन, भरे नत्र समस्या पर्छ। यो चिजहरू छ। र अब हामी बिस्तारै काममा लाग्छौँ। काममा लाग्दाखेरि होइन त्यही हो, अगुवाई गर्ने साथीहरूले भन्नुपर्छ अस्ति हामीले यहाँ पुरेको क्या, यो पुरेको होइन, ढङ्गिलो त भएन होला तर पनि पुर्यौँ जे होस्। अब यहाँदेखि हामी उता उता जान्छौँ, पत्ताली खोलासम्म पुग्छौँ कि भन्ने लागेको छ। सबै ठाउँमा पुर्न सकिने स्थिति छैन, कतै कतै गाह्रो लाउनु पर्ने स्थिति पनि छ। छोरा मान्छे जो चाहिँ नै लिडर हो है, लिडर भन्ने बित्तिकै अलिक एक्सपिरियन्स टाइपको मान्छे, उहाँहरूले ढुङ्गासुङ्गा लिएर पर्खाल लाएर पुर्नुपर्ने पनि हुन्छ है, त्यो चिज हो। र अब हामी सतर्क गोडाफार गर्नु आँट्दैछौँ होइन। हाम्रो रमाइलो भइ नै रहन्छ, गीत गाइ नै रहन्छ है। साउन्ड सिस्टम त लिएको छैन, मुखले गाउँछ।
भन्न चाहन्छु। ल एकचोटि हाम्रो धरती हाम्रो आकाश भनौँ त, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। एक बन्छ, दुई बन्छ, तिन बन्छ, त्योभन्दा चाहिँ तपाईँहरूले श्रमदानले हाम्रो देश बन्छ भन्ने हो क्या। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। हो, यो कुराहरूलाई ख्याल राखेर म हुँ श्रमदाता भन्दै अब यता हामी जान्छौँ। ल, thank you so much, thank you.
ल साथीहरू, अब भने चाहिँ हामी गन्तव्यमा आइसकेका छौँ र मेयर साहबले पनि यहाँ केही ब्रिफिङ दिएर चाहिँ नि उहाँहरूलाई के गर्ने कसो गर्ने भन्ने विषयमा जानकारी गराइसक्नु भएको छ भने अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि औजार लिएर चाहिँ नि पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि हामी अब भने चाहिँ जानेछौँ।
त्यो पोस्टरमा के के भूमिका दिएको थियो त्यो भूमिकामा सर बस्ने होला।
ल साथीहरू।